एकदम चाहिँ हामी तलको मान्छे सही छौँ, तल हामी दुःख गरेका छौँ, हामी खटेका छौँ, चुनाव आयो आफ्नै खल्तीको पैसा लागेको छ, आफ्नै दिनु परेको छ। हामी उहाँलाई छैन, हामी त चाहिँ हर्क साम्पाङको पक्षमा छौँ। जसले मलाई तलब चाहिँदैन, मलाई भत्ता पनि चाहिँदैन, जनताको घर घरमा के भन्नु, तपाईँ बस्नुहोस्, तपाईँको पालो सिद्धियो भन्न नपाउने मेयरले।
ए बाँच्न कसरी बाँच्नुहुन्छ तपाईँ? कस्तो खालको कार्यशैली हो त यो वडा अध्यक्षहरूको त्यसो भए?
अब वडाले के उहाँलाई हेर्ने हो नि त, मेयरले तपाईँ बस्नुहोस्, तपाईँको पालो सिद्धियो भन्दाखेरि सबै हुलटाङ उठाउने।
हो।
उहाँ मेयरमा त्यो एक्लै हुनुहुन्छ, उहाँको पछाडि धेरै जनता छ। तपाईँले धेरै विचार गरेर काम गर्नुहोस्, जनताले तपाईँहरूलाई हेरिराखेको छ।
भनेपछि
छुइनँ मलाई पार्टी कारबार गरोस्, केही छैन, मलाई मतलब छैन, हो कि होइन?
ए ए राम्रो कामको लागि यदि पार्टीले कारवाही गर्छ भने पनि त्यसको लागि तयार हुनुहुन्छ?
जति छ तयार भोग्नु त्यो जनताले सहयोग गर्नु पऱ्यो नि।
हो
अझ त म के भन्न चाहन्छु भने मेयर साहबले एउटा नियम बनाएर धरानको जनतालाई चाहिँ सेयर हाल्न लगाउनुहोस् पानीको लागि।
हो हो
सेयर के सेयर नहाल्ने मान्छेले 50,000 गरिबले पनि हाल्छ। हेर्नुहोस् त पछि कति उठ्छ भन्नु त त्यहाँ।
हो, सबैको अपनत्व। दर्शकवृन्द स्वागत छ। हामी यति बेला धरान 20 यो जहाँ नमुना बस्ती पनि भन्छ यो ठाउँलाई र माया धराने लुगा धुने साबुन फ्याक्ट्री निर्माण स्थलमा छौँ र यति बेला श्रमदान मार्फत यहाँ फ्याक्ट्री निर्माणको लागि भनेर सञ्चालनको लागि भनेर धमाधम काम भइराखेको छ। वन कर्मचारीहरूले केही समय अवरोध गर्न खोजे पनि यहाँको काम भने अझै तीव्रताका साथ अगाडि बढिराखेको छ र अहिले चाहिँ धरान उपमहानगरको कार्यपालिका बैठकमा मेयरज्यूले पनि भनिराख्नु भएको छ, वडा अध्यक्षहरूले अवरोध गरे, दलहरूले अवरोध गरे, मेरो अभियानलाई रोकटोक गरे भनिराख्दाखेरि हामी धरान 13का नेकपा माओवादी केन्द्रका वडा कमिटीका उपाध्यक्ष हुनुहुन्छ, के नाम भन्नुहुन्छ?
पदम कुमार प्रधान,
पदम कुमार प्रधान हुनुहुन्छ। उहाँसँग हजुर
नेपाली सेनाको भूतपूर्व।
ए हुन्छ, वडा कमिटीका उपाध्यक्ष, त्यस्तै गरी नेपाली सेना, भूतपूर्व नेपाली सेना पनि हुनुहुन्छ, पदम कुमार प्रधानसँग कुराकानी गर्दैछौँ। खास यो धरानको विकासलाई लिएर कसरी हेर्नु भएको छ, आज उहाँ पनि साबुन फ्याक्ट्रीको निर्माण स्थलमा आइराख्दाखेरि उहाँले यो कामलाई कसरी हेर्नु भएको छ, यी यावत विषयमा केन्द्रित भएर म कुराकानी गर्छु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
किन आउनुभयो यहाँ? साबुन फ्याक्ट्रीको धमाधम काम भइरहेको छ।
यहाँ चाहिँ म चाहिँ यो अब हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ नि यहाँ साबुन फ्याक्ट्रीको लागि यहाँ चाहिँ अब काम सुरु गर्नु भएको छ।
हजुर।
त्यसको लागि म चाहिँ 13 नम्बरबाट चाहिँ मसँग दुई चारजना साथीहरू लिएर म यहाँ आइरहेको छु काम गर्न, श्रमदान गर्नुलाई।
ए
र अब योभन्दा पहिला पनि खानेपानीको बारेमा धेरै काम गर्नुभयो, त्यसमा नि म सरेको छु। हाम्रो 13 नम्बरको धेरै जनताहरू त्यसमा चाहिँ हामीले सरेक भएर काम गऱ्यौँ, माथि पनि गऱ्यौँ र फेरि यहाँ पनि काम चाहिँ नि अझ अहिले गर्नु आइरहेका छौँ। धेरै राम्रो काम गर्नुभएको छ। अब जस्तो कि अब अहिले यो पार्टी पार्टी भन्छ नि, म हुन त म 59 सालदेखिको म नेकपा चाहिँ म सेनामा 59 सालमा निक्लेको, त्यहाँबाट चाहिँ यो माओवादी केन्द्र पहिला राम्रै थियो, म त्यसमा लागेको हुँ अहिलेसम्म।
ए ए तपाईँ पहिलाको भूतपूर्व नेपाली सेना हुनुहुन्छ होइन?
म भूतपूर्वमा चाहिँ
फेरि माओवादी केन्द्रमा लाग्नु, माओवादी र नेपाली सेनाको त भिडन्तै हुन्थ्यो पहिला।
भिडन्त हुन्थ्यो। मलाई पहिलादेखिकै यस माओवादीले सही नै गर्नुभएको थियो।
ए ए
जे म सेनाको मान्छे हुँ, त्यो पल्टनमा पनि अब भोग्नेलाई थाहा छ कति दुःख कष्ट, माथिको मान्छेलाई कति आइसक्यो, तलकोलाई कति दुःख थियो।
ए हो हो,
र मैले त्यो सोचेको थिएँ। त्यतिखेर पनि मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मैले सेनालाई चाहिँ मैले माओवादी सेना भए तापनि माओवादीप्रति म समर्थन दिएँ, तर भित्र हुँदाखेरि हामी त्यस्तो चाहिँ बोल्नु चल्नु त्यति पाइँदैन थियो।
हजुर हजुर, हो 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 हो, गद्दार भनिहाल्छ नि त्यसो भए त।
र बाहिर निक्लेपछि मैले त्यस पछाडि मैले चाहिँ माओवादीप्रति म चाहिँ कार्यकर्ता भएर गरेँ। पहिला राम्रै थियो, हुँदा हुँदा अहिले चाहिँ हेर्नुहोस् त, अब चाहिँ काम गर्नु सर्नु केही पनि छैन। पार्टी नबनिकन एउटा पार्टीमा लाग्नै पर्यो, नभए बाँच्नु सकिँदैन अहिले।
हो हो,
हेर्नुहोस् यहाँ चाहिँ मैले त्यतिसकेको छु, मैले भोगिसकेको छु। अनि पार्टीको झोला बोक्ने, कति दिन झोला बोकेर हिँड्ने, काम चाहिँ गर्दैन यिनीहरूले, काम गर्दैन।
हो त, त्यही त। अहिले त्यसो भए तपाईँ नेकपा माओवादी केन्द्रको एउटा वडा तहको नेता भए पनि पार्टीहरूले चाहिँ यो ठाउँमा अथवा भनौँ समग्र देशमै राम्रो काम चाहिँ गरिरहेको छैन होइन?
राम्रो तपाईँ एकदम चाहिँ हामी तलको मान्छे सही छौँ, तल हामी दुःख गरेका छौँ, हामी खटेका छौँ, चुनाव आयो आफ्नै खल्तीको पैसा लागेको छ, आफ्नै दिनु परेको छ, हामी दुःख गरेको छौँ।
तपाईँहरूलाई एकदम वितृष्णा जागेको छ।
तर माथि पुगिसकेपछि काम गर्दैन यिनीहरूले।
हो
आफ्नै कसरी चाहिँ आफै भुँडी पर्ने, आफ्नै कसरी जान छोराछोरी चाहिँ पठाउने, एउटा चाहिँ भनेको एउटा हुनुपर्छ।
हो हो।
अर्को अध्यक्ष भयो उसकै छोरा नाति पलाती सबै उसको मात्रै त्यसलाई राखिदिएको छ। अब अर्को चान्सै छैन त्यहाँ। हेर्नुहोस् है त,
यो धरानको विषयमा केन्द्रित भएर कुराकानी गरौँ। यहाँ त मेयरज्यूले हर्क साम्पाङज्यूले मलाई वडाध्यक्षहरूले पार्टीका जनप्रतिनिधिले काम गर्न दिनु भएन भन्नुभएको छ, के तपाईँहरूले उहाँको कामलाई रोक्नु भएको हो? तपाईँहरूले षड्यन्त्र गर्न थाल्नु भएको हो?
यो चाहिँ यस्तो हामीले गरेका छौँ, हामी जनता चाहिँ नि हर्क साम्पाङको पक्षमा छौँ। यो उहाँले
तपाईँको वडाध्यक्षहरूले गर्नुभएको जस्तो छ नि।
अब तपाईँको चाहिँ नि
तपाईँको गठबन्धनको वडाध्यक्ष अथवा नेकपा एमाले तपाईँहरू जस्तै पार्टीका अन्य वडाध्यक्षहरूले चाहिँ कार्यपालिका सदस्यहरूले चाहिँ मेयर साहबको कामलाई अवरोध गर्न सिर्जना गर्न थाले जस्तो छ। उहाँले राम्रो काम गर्नुभयो भने हाम्रो अस्तित्व सङ्कटमा पर्छ, हामी हराएर जान्छौँ भने जस्तो छ नि। के लाग्छ तपाईँलाई?
अब त्यो त उहाँले अब चाहिँ नि गर्नुहुन्न मेयर साहबले चाहिँ।
तपाईँको पार्टीको साथ समर्थन कतिको छ भन्नुहोस् त?
अब हाम्रो त उहाँलाई छैन, हामी त चाहिँ नि हर्क साम्पाङको पक्षमा छौँ, जसले राम्रो काम गर्छ होस्, उहाँको होला नि त, उहाँ ठाउँमा हुनुहुन्छ त, उहाँ त उहाँको पदमा हुनुहुन्छ नि त।
तपाईँको पार्टीको उपमेयर हुनुहुन्छ यहाँ? हो हो हो।
म एउटा चाहिँ पार्टीको चाहिँ म माओवादी केन्द्रको उपाध्यक्ष भएँ त, पार्टीको भए त, यहाँ त म त एउटा जनता हुँ नि त, जनता जसले राम्रो काम गर्छ त्यसको पक्षमा हुने हो नि त, हो कि भन्नुहोस् न। जनता हर्क साम्पाङले खाइ नखाइ उहाँले विदेशबाट हो कि कहाँबाट ल्याएर मागेर ल्याएर चाहिँ समाधान यस्तो गर्नुभएको छ। अनि उहाँलाई चाहिँ हामीले खालि विरोध मात्रै गर्ने, तलब भत्ता खाने विरोध मात्रै गर्ने। मलाई एउटा कुरो चाहिँ म के भन्नु चाहन्छु भने, एङ्गेज म बाँचेछु भनेदेखि मैले कुनै अब पार्टी त हुनै पर्यो, पार्टी त हुनै पर्यो।
हो।
हेर्नुहोस्, लेखेर राख्नु तपाईँहरूले, मैले कुनै दिन सदस्य अथवा अध्यक्षभन्दा उँभो त नजाउँला, त्यसमा मैले जितेर गएछु भने मलाई तलब चाहिँदैन, मलाई भत्ता पनि चाहिँदैन।
ए
जनताको घर घरमा होइन, मेरो छ नि त, मेरो छ नि त, मैले कमाएको छु नि त, व्यवसाय गर्छु नि त म।
बाँच्न कसरी बाँच्नुहुन्छ तपाईँ? ए तपाईँले पहिले कमाउनु भएको छ, व्यवसाय गर्नुहुन्छ? ए
किन चाहिँ नि तपाईँको तलब भत्ता जनताको चाहिँ नि सेवा गर्छु भन्ने म लिन्न, लेखेर म लिन्न।
सरकारी तलब भत्ता सुविधा लिनुहुन्न तपाईँ? ए
मैले चाहिँ नि पार्टीमा नि मैले भनेको पनि छु, मलाई चाहिँदैन चाहिँदैन मैले भनेको छु।
ठिक छ। तपाईँको यो विषयमा तपाईँ भोलि उम्मेदवार हुनुभयो भने हामी यो विषयमा पनि त्यतातिर केन्द्रितहरू कुराकानी गरौँला। जस्तो अहिले कार्यपालिकाको बैठकहरू चाहिँ बस्न सकिरहेको छैन, वडाध्यक्ष कार्यपालिका सदस्यहरूले होल्ला गर्ने, अवरोध गर्ने, मेयर साहब र वडाध्यक्षहरूको अथवा भनौँ कार्यपालिका सदस्यहरू बिचमा पानी बारबारको स्थिति छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त यस्तो हो नि त। अब पहिला चाहिँ नि तपाईँको बजेट त्यतिकै लामलुम पार्नु भएको थियो, अब खोला नाला सबै ठेका सेका लगायो, अब त्यो पनि होला देखेकै हो। अब अहिले बन्द भएको छ, अब उहाँ पाउनु भएन होला, नाम त किन लिने र होइन।
हजुर। हो
अब चाहिँ पाउनु भएको छैन। अब चाहिँ भनौँ कि खोला नाला सबै बन्द पनि भएको छैन। मेयर साहबले के भन्नुभएको छ, यही हाम्रै ठाउँको लागि भने त्यहाँबाट उठाएर ल्याउने, कसरी त्यो गर्ने चाहिँ भन्नुभएको छ त, हो कि होइन?
हो।
किन बेच्ने त यहाँको चाहिँ गिटीले? यहाँ चाहिँ मैले एक दिन चाहिँ यो पर पुलदेखि उता गएँ, पुरा रास्तो यो के हो भन्दाखेरि त सबै खोलामा निक्ल्यो, कहाँ बेचेको भन्दा कता इन्डिया लाने कता लाने भनेर सुनेको थिएँ मैले। हेर्नु अझै पनि यो तलको चाहिँ सर्दु खोलाको पुल छ, त्यो पुल पारिपट्टि त म डिङ्गुर थुप्रिएको छ, हेर्नुहोस् त।
ए कति नम्बर वडा पर्छ त्यो?
त्यो चाहिँ नि यो 17देखि पारि हो, 17देखि पारि भनिन्छ।
17 देखि 20 होला। हामी त्यहाँको वडाध्यक्षसँग पनि बुझ्छौँ केही समय। ल ठिक।
त्यो पटैलीदेखि ओर्तिर हो त्यो
भनेपछि योभन्दा अगाडि चाहिँ नदी अथवा खोला नालाका गिटी बालुवा चाहिँ अनाधिकृत रूपमा व्यापारीहरूले बेचिराखेका छन् होइन, क्रसर उद्योगीहरूले भनौँ।
सबै नै। हजुर चाहिँ तपाईँको डाँडा काँडा चाहिँ भइसक्यो, डाङ डाङ भत्काएको छ, लगेको छ, कहाँ लगे हो त्यो हेर्नुहोस् त।
ए अहिले नियन्त्रण हुँदैछ मेयर साहब आइसके?
यतिखेर त अहिले एकदम एकदम मैले देखेको छुइनँ होइन, मैले देखेको छुइनँ।
ए
हाम्रो पनि मेरो अब त्यहाँ डाँडा काँडा छ, अब त्यतातिर पनि अहिले छैन। खोला नाला पनि भनेको म सुन्छु, म पनि कहिलेकाहीँ हिँड्छु होइन, म हिँड्छु धेरै, म यो घुमेर म चाहिँ बस्छु। अहिले त्यस्तो देखाएको छैन, राम्रो नियन्त्रण भएको छ। अब उहाँले कार्यपालिका बैठक चाहिँ अवरोध गर्नुभएको छ उहाँले।
अवरोध गरिरहनु भएको छ, किन होला? मेयर साहबकै आफ्नो भनौँ न भन्नाले उहाँले नै अब एकल ढङ्गले अगाडि बढ्न खोजेर हो कि अथवा नियतवश उहाँहरूले षड्यन्त्र गरेर चाहिँ अवरोध भइरहेको छ, के लाग्छ दाइ तपाईँलाई?
अब यसो नि त उहाँ मेयर साहब भनेको एकल हुनुहुन्छ, उहाँहरू पार्टीबाट आउनुभएको छ, उहाँहरू सबै मिल्नु भएको छ, उहाँलाई एकल पार्नु खोज्नु भएको छ, तर उहाँ एकल हुनुहुन्न है। तपाईँहरूले यदि विचार गर्नुहोस्, जनता तपाईँको पार्टी मेरो पार्टीको छ भन्नु त्यो नभन्नुहोस्, तपाईँहरूको कति जनता छ त्यही थाहा हुन्छ। यो ढिलो चाँडो तपाईँ थाहा हुन्छ। अब निक्लिने बेला भइसक्यो जनता।
भनेपछि तपाईँ पनि पार्टीभन्दा माथि उठेर देश र समाज अथवा यो ठाउँको विकास हेर्नुहुन्छ र भोलि मेयर हर्क साम्पाङलाई अप्ठ्यारो पऱ्यो भने साथ दिन अगाडि बढ्नुहुन्छ।
म होइन, मेरो टोलको जनताहरू, म एक्लै होइन, म एक्लै होइन, जनता उहाँको पछाडि धेरै छन्, धेरै छन्, धेरै छन्।
हो।
यो उहाँले सोध्नुहोस्, उहाँले हेक्का राख्नुहोस्। अब बर्खा लाग्न आँटिसक्यो, कहिले विकास गर्ने हो? अब ल भन्नुहोस् त, तपाईँको एउटा कुरा मैले सुनेको छु, अहिले भर्खर मात्रै सुन्नु आयो। मैले कुरो बुझ्दाखेरि तपाईँको प्रदेश जाने, प्रदेशबाट बजेट लिएर आउने, अब जुन ठाउँमा ल्याउनु त्यो हाल्नु पऱ्यो नि त, कसैलाई थाहा छैन, जो पहुँच भएको छ उसले बजेट ल्याउने, तपाईँको 5 लाखको काम गर्ने 20 लाख रुपियाँ झम्बा पार्ने, त्यस्तो नै हुन्छ।
हो।
यहाँ खोलाको चाहिँ गिटी उठाउने, ढुङ्गा उठाउने, पर्ख लगाउने पहुँच छ भने अनि पहुँच चाहिँ नभएको मेरो पहुँच छैन, मलाई देऊ न बजेट देऊ, यहाँ म काम लगाउँछु भन्दाखेरि तपाईँको अहिले चाहिँ 7-8 वर्ष बोला 5-7 लाख रुपियाँ चाहिँ छोएको छैन।
हो। हो
हेर्नुहोस् त्यो खोल्ती बाटोको लागि जनताको चाहिँ उठिपास हुने आँटो। अब चाहिँ बजेट आएको छ, मैले देखाएको छु, ठाउँ त म भन्दिनँ। अनि त्यहाँ चाहिँ वाल लगाएछ, वाल कति लाख हुने, 35 लाख हुने। अब ढुङ्गा पनि त्यहीँको उठाएको छ, हेर्नुहोस् त 35 लाखको चार जाली मात्रै हुन्छ, उहाँलाई पनि थाहा छ। त्यस्तो त्यसो गर्नुभएको छ उहाँहरूले। प्रदेशको बजेट भनेको त हाम्रै बजेट हो, हाम्रै खुसी पसिनाबाट हामीले तिरेको बजेट होइन त्यो।
हो हो।
त्यो गरेर पाउनु हुने हर्क साम्पाङले सही गर्नुभएको छ। अब उहाँले के भन्नुभएको छ, ठिक छ।
उहाँहरूले त अहिले हर्क साम्पाङज्यूले बैठकमा अलिकति गाली गलोज गर्नुभयो, उहाँले माफी माग्नुपर्छ भन्दै हिँड्नु भएको छ वडा अध्यक्षहरू।
अब
के लाग्छ तपाईँलाई, मेयरज्यूले माफी माग्नुपर्छ अब वडा अध्यक्षहरू सामु?
मैले देखाएको छु लाइभ बकाइदा मैले देखाएको छु। योभन्दा पहिला मलाई चाहिँ भनेको थाहा थिएन, अहिले हर्क साम्पाङ आएपछि त्यहाँ चाहिँ बकाइदा लाइभ देखाउनु भएको छ उहाँले चाहिँ हो, के अरे उहाँ मात्रै बोलिबस्नु त अनि उहाँको मात्रै हुँदा बोल्ने, अर्को पालो छैन।
म बैठक बस्दिनँ भन्दा जा भनेर भन्नु पर्यो उहाँले।
त्यो ऊ मात्रै बोलेको बोलेकै बोलेको गर्ने। उहाँले के भन्नु, तपाईँ बस्नुहोस्, तपाईँको पालो सिद्धियो भन्नु नपाउने मेयरले।
कस्तो खालको कार्यशैली हो त यो वडा अध्यक्षहरूको? त्यसो भए
अब वडा के उहाँलाई हेपे हो, म देख्छु हेपेको नि, हेप्नु खोजेको।
हेप्न खोजेको, स्वतन्त्र भनेर एकल हुनुहुन्छ उहाँ, एक्लो हुनुहुन्छ भन्नु खोजे
अनि उहाँलाई के चाहिँ भने तपाईँको उहाँ भनेको मेयर हो नि त, मेयरले तपाईँ बस्नुहोस्, तपाईँको पालो सिद्धियो भन्दाखेरि सबै हुल्टाङ उठाउने।
हो।
उहाँ मेयरमा त्यो एक्लै हुनुहुन्छ, उहाँको पछाडि धेरै जनता छ। तपाईँले धेरै विचार गरेर काम गर्नुहोस्, जनताले तपाईँहरूलाई हेरिरहेको छ।
भनेपछि माफी माग्नु पर्दैन मेयरले, गल्ती गर्नु भएको छैन उहाँले।
पर्दैन, किन माग्ने माफी, के गर्नुभएको छ गल्ती? अब अर्को कुरो मैले प्रसारण सुने, यो कुनै के जाति बोलेकोमा उहाँले कता मुद्दा हालेको छ अरे, किन हाल्नुभयो उहाँलाई मुद्दा?
ए
अब म कामी छु भने मलाई कामी उहाँ त के भयो त? त्यसो भन्नुपर्ने कुरो के छ?
उहाँको स्ट्याटस एउटा चमारे बुद्धि भन्ने थियो, के लाग्यो दाइलाई चाहिँ?
त्यो त तपाईँको उहाँले अब त्यो चाहिँ नि त्यो
चमार भन्ने जाति हुन्छ तर चमारे भन्ने जाति त हुँदैन, थर त हुँदैन।
हुँदैन होइन, त्यो चाहिँ नि एउटा इस्यु निकालेको उहाँले, इस्यु कसरी यसलाई दमन गर्न सकिन्छ।
ए
अब तपाईँको के हुन्छ भने यो 5 वर्ष बित्छ नि त, देखिराख्नुहुन्छ तपाईँहरू पनि।
हो हो हो।
उहाँले यत्तिकै राम्रो काम गर्दै जानुहोस्, जनता पछाडि छ, यी पार्टी कहाँ पुग्छ। म यो माओवादी मैले विचार गरिसकेको छु। अब हेर्नुहोस् त माथि, हेर्नुहोस् त माथि लडेको त्यहाँ आमामामा, अहिले पनि म बाटोमा
सत्ता र शक्तिको लागि मात्रै उनीहरूको लुचाचुडी छ होइन त?
लुचाचुडी तानेको छ, केही गर्ने होइन।
जनताको भावना, माग, समस्या के छ भन्दा पनि जसरी हो शक्ति चाहियो, सत्ता चाहियो, पदमा पुग्नु पर्यो।
म सत्ता चाहियो। पदमा पुग्नु देख्नु त बालेन शाहलाई के गर्यो, बालेन शाहले कति गर्नुभएको छ हेर्नु त।
हो।
उहाँलाई खेदौला आएको छ। रविले पहिला जापान सरकारले बनाइदिने वर्ष देखियो अस्ति, ओहो कत्रो ट्याङ्की, त्यो ट्याङ्की पुर्पा पऱ्यो, अहिले नयाँ योजना चाहिँ ल्याउने अरे। हाम्रै चाहिँ उपमेयर चाहिँ तपाईँको के छ रेणुदास, त्यसलाई चाहिँ सफा गर्दा हुँदैन थियो। 1 करोड खर्च 10 करोड दियो त्यहाँ लगानी गर्ने, किन गर्ने त्यो खल्ती गर्ने होइन यिनीहरूले। ल हेर्नुहोस् त, रविलाई देख्नु पर्ने नागरिकताको विषयमा त्यहाँ यिनीहरूले सबै षड्यन्त्र हो यो तपाईँको।
षड्यन्त्र हो सबै।
मैले राम्रो काम गर्छु, मलाई
केही नयाँ काम गर्न अगाडि बढ्दाखेरि यहाँ चाहिँ षड्यन्त्र हुन्छ होइन, खुट्टा तान्ने प्रवृत्ति बढी छ यहाँ।
षड्यन्त्र केही गर्नु दिँदैन। अब मैले यहाँ यति बोलेँ, अब मलाई चाहिँ त्यहाँ भोलिबाट के आउँछ हिँड्यो कहाँबाट बोलेँ भन्नु नि मलाई, भन्नु आओस्, मलाई पार्टीले कारबाही गरोस्, म डराएको छुइनँ, मलाई पार्टीले कारबाही गरोस्, केही छैन मलाई, मतलब छैन, हो कि होइन?
तपाईँलाई पनि धाकधम्की आउन सक्छ, तपाईँ डराउनु भएको छ? ए ए राम्रो कामको लागि यदि पार्टीले कारवाही गर्छ भने पनि त्यसको लागि तयार हुनुहुन्छ, हाँसी खुसी नै जिम्मेवारीबाट मुक्त हुन पनि त्यो रेडी, तर राम्रो कामको समर्थन गर्न छोड्नुहुन्न
गल्ती छ, तयार भोग्नु तयार छु, निकालिदियोस् मलाई, हाँसी खुसी एकदम मुक्त हुनु तयार छु, तयार। यो मलाई एउटाले कारबाही गर्ने माओवादी केन्द्रको चाहिँ सिद्धिने हो, त्यति एका राखे हुन्छ।
है। ल भनेपछि पहिला मेयर निर्वाचित नहुँदै गर्दा र उहाँ निर्वाचित भइसकेपछि यो धरान उपमहानगरमा के के परिवर्तन पाउनुभयो तपाईँले?
ओहो, यो त तपाईँको के भन्नु, तपाईँले 7-8 महिना बिचमा देख्नुभयो त, सोध्नु पऱ्यो ट्याङ्की कत्रा कत्रा बनाए, पानी लिएर खुवाउनु भएको छ। उता चाहिँ तपाईँको भालु खोलामा ल्याएर खुवाउनु भयो, 15 टाका पुग्यो। अब यताको तपाईँको सेउती निसाने अब ल्याउनु भयो, यतापट्टि तामाखानको ल्याएर हाल्नुभएको छ, पानी लिएर आउनुभएको छ। यो परको ट्याङ्कीमा, यो स्वस्तिका मार्गको ट्याङ्कीमा हेर्नु जाउँ त पानी म 10 सबै अब मेरोमा यतिखेर पानी सानो आउँथ्यो, अहिले पुरै खोल्यो भने त्यो पाइपै फुटाएर फालिदिन्छ।
हो। ए ए ए झलझल छ झतुता।
ल हेर्नुहोस् त, अब जलजल होइन, हामी धरानलाई के चाहेको छ, अरू केही चाहिन्छ, पानी त खुवाउ न। त्यत्रो एडिबीले पैसा खुवायो, पहिलो चिज हो नि।
पानी त पहिलो चिज हो नि, बरु खानेकुरा नभए पनि पानी खान पाएन भने मान्छे बाँच्न सक्दैन, पहिलो प्राथमिकता पानी हो।
अनि अब तपाईँको हेर्नु त, अहिले चाहिँ उतापट्टि तपाईँको ऊ हुँदैछ, के भन्छ, म त आउँदै त्यो डिपिआर के हुँदैछ, सप्तकोशीको पानी हेर्नु त 3 वर्षभित्र खुवाउँछु भन्नुभएको छ।
डिपिआर हो हो
त्यसमा जनताले सहयोग गर्नु पऱ्यो नि।
हो
अझ त म के भन्न चाहन्छु भने मेयर साहबले एउटा नियम बनाएर धरानको जनतालाई चाहिँ सेयर हाल्नु लगाउनुहोस् पानीको लागि।
हो हो
सेयर के सेयर नहाल्ने मान्छेले 50,000 गरिबले पनि हाल्छ। हेर्नुहोस् त, पछि कति उठ्छ भन्नु त्यहाँ सबैको हुन्छ नि त।
हो, सबैको अपनत्व हुन्छ, भोलि स्वामित्व हुन्छ।
लु भन्नुहोस् त, अनि पानी आएन।
भनेपछि एकदम भिजनरी मेयर हो हाम्रो हर्क साम्पाङ।
एकदम राम्रो, एकदम राम्रो। हेर्नु त अहिले घरबाट गयो त्यो तपाईँको माथि जङ्गल जानुहोस् त, बिरुवाहरू त्यहाँ चाहिँ कति घर रबर भएको छ, अर्थ छालिउन पानी खुवाउनु भएको छ, उहाँले पानी खुवाउनु।
आज जस्तो दाइ यो आज शनिबार होइन, पुस 2 गते, धेरै मानिसहरू कोही कतकता खोटाङतिरबाट, कोही भैरवबाट, कोही पोखराबाट पनि आउनुभयो। यहाँ नजिकका स्थानीयहरू त साथ सपोर्ट दिइराख्नु भएको छ, टाढा टाढाबाट नि यसरी ठुलो जनसमूह आउनु भएको छ। यसले कतिको खुसी मिल्याएको छ, कतिको ऊर्जा मिल्याएको छ तपाईँहरूलाई?
यो त एकदम ऊर्जा मिलेको छ नि त, उहाँ कहाँ कहाँदेखि आउनुपर्छ नि, हाम्रो यहाँको मान्छे झन् आउनु पऱ्यो। अब सबै जनता आउनु पऱ्यो, पार्टी भएर नबस्नु, पार्टी आफ्नो ठाउँमा छ, त्यहाँ छ पार्टी छ, मेरो पनि पार्टी छ, तर के नभने पार्टीमा चाहिँ गर्ने मान्छे सबले साथ सहयोग दिउँ।
हो। अब ढिला भइसक्यो, अब पार्टीको खोल ओढेर विकास नहुन सक्छ।
ढिला भइसक्यो, अब गइसक्यो।
खालि षड्यन्त्रका तानाबानामा व्यस्त रहनु भएन अब।
अब यो तपाईँको हाम्रो त मेरो त अब म धेरै बाँचेँ भने 15-20 वर्ष होला, 55 वर्षमा छु अहिले, होइन?
हो
हाम्रो त उमेर यसो गर्दा गर्दा गयो। अब तपाईँहरू जस्तो युवाको उमेर नजाओस्, सबै लागि पढौँ, सबैले गरौँ, हावामा हैसे गरौँ।
हो हो।
मेयर साहबले राम्रो काम गर्नुभएको छ। अब जो फट्टा यसलाई चाहिँ त्यसको गयो गयो, हामी त उहाँलाई त मैले के भन्छु, तपाईँहरूले चाहिँ
वडाध्यक्षहरूलाई के छ त तपाईँको भन्नु? बैठकै बस्न नसक्ने स्थिति आइराखेको छ दाइ अहिले।
उहाँले के गर्नुहोस् भने मेयरसँग समन्वय गरेर तपाईँको मेयर साहबलाई चाहिँ सहयोग गर्नुहोस्, त्यो नै तपाईँलाई भलाइ छ। 5 वर्ष पछाडि तपाईँहरूको यही छ नि अब प्रशासन।
यदि उहाँहरूले सहयोग गर्न चाहनु भएन भने के हुन्छ तपाईँहरूबाट?
अब त्यो त अब हामी चाहिँ हाम्रो वार्डको लागि त अब हामी जाउँला नि, जाउँला,
ए भनेर वडाध्यक्षहरू विरुद्ध नै एउटा विरोध प्रदर्शन सुरु हुन्छ।
जाउँला। अब तपाईँको भइसकेको छ यहाँ जनताहरू चाहिँ भइसकेको छ सबै, हामीहरू अहिले हाम्रो चाहिँ हुँदैछ, बातचित हुँदैछ यो टोलको यसले गर्दा।
ए ल ल, तपाईँ एउटा पार्टीको एउटा जिम्मेवार होइन नेतृत्व भएको हिसाबले, नेता कार्यकर्ता भएको हिसाबले पनि यति धेरै कुरा गरिदिनु भयो। अब राम्रो काम गर्ने, सत्कर्म गर्नेका मान्छेलाई जुनसुकै पार्टीको भए पनि राम्रो काम गर्ने मान्छेलाई साथ समर्थन दिनुपर्छ भन्ने कुरा अथवा अभिव्यक्ति दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, हजुरले पनि यतिसम्म म मेरो चाहिँ दुई चारवटा शब्द चाहिँ राख्ने मौका दिनुभएको हुँदाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।